युवा स्टार नायक अनमोल केसी युवामाझ हट्केको हुन्। उनले अभिनय गरेका चलचित्र मात्र चारवटा हुन्, तर ती सबै चलचित्र सफल भएका छन्। यतिबेला एउटा मान्यता नै भएको छ, स्टारडम छ त केवल अनमोलमा छ। अनमोलको नामबाट नै चलचित्र हलसम्म युवाको जमात पुग्छ। यो सत्य पनि हो। यसको उदाहरण अनमोलका चारवटै चलचित्रले दिइसकेका छन्। अनमोलले आगामी चलचित्र क्रीको लागि कठिन मेहनत गरिरहेका छन्। उनले यो चलचित्रमा अभिनय गर्नको लागि 20 लाख रुपैयाँ पारिश्रमिक लिएको प्रसङ्ग त यसअघि चर्चामा रहेकै थियो। सधैँ एउटै देखिन्छ भन्ने दर्शकको नजरलाई क्रीबाट तोड्ने लक्ष्यमा छन् अनमोल। क्री आगामी दशैंमा रिलिज हुने पक्का गरिएको छ। सोही मितिमा रिलिज हुने गरी नायिका रेखा थापाले पनि एउटा चलचित्र घोषणा गरेकी छन्। सिङ्गल थिएटरमा रेखाको स्टारडम कायम नै छ। उनका चलचित्र पनि सिङ्गल स्क्रिन लक्षित नै हुन्छन्। तर पनि यी दुई स्टारका चलचित्र जुझ्नु आफैमा राम्रो भने पक्कै होइन। रेखाले कसले चोर्यो मेरो मन फेरि नाममा चलचित्र घोषणा गरेकी छन्, जसलाई सबीर श्रेष्ठले निर्देशन गर्नेछन्। यसअघि केही वर्ष पहिले कसले चोर्यो मेरो मन नाममा रेखाकै चलचित्र रिलिज भएको थियो, जसमा चलचित्र निर्माता थिए रेखाका पूर्वपति छविराज ओझा भने निर्देशक सबीर श्रेष्ठ नै थिए। यतिबेला चलचित्र वृत्तमा रेखाले अनमोलसँग टक्कर लिन खोजेको चर्चा चलिरहेको छ। चर्चा स्वाभाविक पनि हो। जुन स्टारहरूको नामबाट चलचित्र चल्छ तिनै कलाकारहरूका फिल्म एकै दिन रिलिज हुनु पक्कै पनि प्रतिस्पर्धात्मक भावना नै हो। साँच्चै अनमोल र रेखाका फिल्म एकै दिन रिलिज हुन्छन् या रेखाले मात्र चर्चाको लागि उक्त मिति तय गरिन्, त्यो भने आगामी समयले नै देखाउनेछ।